दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कुनै पनि विकास निर्माणका कामहरू व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि नाप नक्सा अति आवश्यक हुन्छ। सरकारका नाप नक्सा सम्बन्धी कामहरू परिपूर्ति गर्न र नाप नक्सा सम्बन्धी विभिन्न विषयमा जानकारी दिन र नाप नक्सा सम्बन्धी नै काम गर्नका लागि विक्रम सम्वत 2014 सालमा गठित एउटा विभाग हो नापी विभाग। आज हामीले पछिल्लो समय सरकारले तय गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई साकार पार्नका लागि नापी विभागले आफ्नो तर्फबाट गरिरहेका प्रयास र विभिन्न बेला बखतमा नेपालमा आइपर्ने सीमा विवादहरूलाई समाधान गर्नका लागि, नाप नक्सा सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि नापी विभागले गरिरहेका पछिल्ला गतिविधिहरूका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार, धन्यवाद।
सर्वप्रथम मैले आजको बहस जुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले संघीय नेपालको प्रशासनिक नक्सा सार्वजनिक गरेको छ, खासमा चाहिँ यो नक्सामा के के कुरा समेटिएको छ र यो नक्साका विशेषताहरू के के हुन्, यहीँबाट सुरु गरौँ आजको बहस।
धन्यवाद। हामीले गत फागुन 23 गते बिहिबारका दिन माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूबाट चाहिँ नेपालको प्रशासनिक नक्साको लोकार्पण गरेका छौँ। नापी विभागबाट तयार गरिएको यो नक्सा, यसमा खास गरी यो नेपालको संविधानले व्यवस्था गरी बमोजिमको जुन सङ्घीय संरचना छ सो बमोजिमको प्रिन्टेड नक्सा भनौँ न, वालमा चाहिँ भित्तामा टाँसेर राख्न मिल्ने प्रकृतिको हामीले नक्सा तयार गरेका हौँ र यो पहिलो पटक चाहिँ हामीले प्रकाशन गरेका छौँ। यसअघि हामीले डिजिटल रूपमा चाहिँ प्रकाशनमा थियो, तर हामीले भित्तामा टाँस्न मिल्ने गरी चाहिँ छापिसकेको अवस्था थिएन र यो पहिलो पटक चाहिँ हामीले यो अस्ति मात्रै लोकार्पण गरेका छौँ। माननीय मन्त्रीले लोकार्पण भएको छ। यो नक्साले यो नेपालको संविधानले व्यवस्था गरी बमोजिम 7वटा प्रदेशहरू र 77वटा जिल्लाको चाहिँ व्यवस्था यसमा देखिने गरी हामीले चाहिँ यो नक्सा प्रकाशन गरेका छौँ र यसमा हामीले स्थानीय तह चाहिँ देखाउन सकेका छैनौँ। यसमा यो नक्साको आकारमा चाहिँ नि त्यो देखाउन नसकिने अवस्था भएको हुनाले यो जिल्लासम्मको चाहिँ हाम्रो प्रशासनिक सिमाना छ। अब यो नक्साले चाहिँ नि 77वटा जिल्ला, पहिलोचोटि 77वटा जिल्ला सहितको चाहिँ नक्सा प्रकाशनमा आएको छ। यसमा मुख्य मुख्य राजमार्गहरू, मुख्य मुख्य सहरहरू र मुख्य मुख्य हिमालहरूको चाहिँ नि हामीले चाहिँ यसमा लोकेसन यसमा देखाएका छौँ। र यो नक्सा भनेको यसमा 1 मिलिमिटर नाप्नुभयो भने त्यसले जमिनमा 1 किलोमिटरको दूरी देखाउँछ। त्यसैले यो 1 को अनुपात 10 लाखको माननापमा चाहिँ हामीले यो नक्सा प्रकाशन गरेका छौँ। र अब यो चाहिँ नि अस्तिको मितिदेखि सबैले आफ्नो घरमा चाहिँ भित्तामा टाँस्न मिल्ने गरी चाहिँ हामीले नक्सा प्रकाशनमा ल्याएका छौँ।
नक्साको कुरा गरिरहँदाखेरि केही अगाडि सार्वजनिक होला भन्ने कुरा थियो नक्सा, तर केही समय लाग्यो, अलि ढिला नक्सा सार्वजनिक भएको कुरा पनि सुन्नमा आयो। खासमा चाहिँ के के कारणले चाहिँ नक्सा सार्वजनिक गर्न ढिलाइ भएको हो? अब तपाईँ नै नापी विभाग प्रमुख हुनुहुन्छ, के के कारणले ढिलाइ भयो त नक्सा सार्वजनिक हुँदा?
महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अब हामीले के गरेका, हाम्रो चाहना के थियो भने संविधान जारी भइसके पश्चात जुन चाहिँ स्थानीय तहसम्म स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लगत्तै हामीले चाहिँ प्रकाशनमा ल्याउन खोजेका थियौँ र हाम्रो चाहना सबै प्रदेशहरूको नाम र केन्द्र अन्तिम रूप भइसकेपछि हामी प्रकाशन गर्छौँ भन्ने हाम्रो चाहना थियो। त्यसकारण हामी केही ढिलाइ हुन गयो र अहिलेसम्म जम्मा 3वटा प्रदेशको मात्रै नाम र केन्द्र निर्धारण भइसकेको अवस्था भएको। तर अब यो हामीले चाहिँ पर्खिँदै जाँदा अझ ढिलाइ हुने र बजारमा चाहिँ अब अनधिकृत नक्साहरू प्रकाश हुने क्रम बढ्न थालेपछि चाहिँ हामी अब अहिलेलाई प्रदेशको सङ्ख्या अङ्ककै आधारमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हामीले केही समय ढिलाइ हुन गयो प्रकाशनमा।
अब नक्साको कुरा पनि गऱ्यौँ, सार्वजनिक हुन ढिलाइ के कारणले भयो भन्ने कुरा पनि स्पष्ट भइसकेपछि अब नक्साको विशेषता के त भन्ने कुरा आउँछ। के छ नक्साको विशेषता चाहिँ?
अब के हो, मैले अघि सुरुमै मैले निवेदन के गरेँ भनेदेखि 77 जिल्ला सहितको नक्सा हो, 7वटा प्रदेश देखिने नक्सा छ। अब सबैले चाहिँ यो नक्सा चाहिँ आफ्नो घरमा आफ्नो कार्यालयमा राख्नुभयो भनेदेखि हाम्रो नेपालको चाहिँ प्रशासनिक संरचना कस्तो छ, कहाँ कस्ता किसिमका पूर्वाधारहरू छन्, ती कुरा चाहिँ सहज रूपमा सबैले थाहा पाउन सक्ने, मुख्य मुख्य संरचनाहरूका बारेमा थाहा पाउन सक्ने अवस्था यो नक्साबाट दिन सकिन्छ।
भर्खरै फागुन 23 गते नक्सा सार्वजनिक भएको छ। अब यो नक्सालाई अहिले कुन कुन ठाउँमा वितरण गर्नुभयो र प्रदेश र स्थानीय तहमा चाहिँ यसलाई कसरी हस्तान्तरण गर्ने प्रक्रियामा हुनुहुन्छ?
अब हामीले चाहिँ हाम्रो चाहना के भने सकेसम्म प्रत्येक सरकारी कार्यालय स्थानीय तहसम्म चाहिँ पुगोस् भन्ने चाहना छ। हामी क्रमशः यसका लागि अब साथीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, कसरी चाहिँ वितरण गर्न सकिन्छ भन्ने। अब सामान्य शुल्क लिन्छौँ होला र सर्वसाधारणको लागि हामी चाहिँ उपलब्ध गराउँछौँ। अब हाम्रो आफ्नै छापाखाना छ, त्यसकारण चाहिँ जति सङ्ख्यामा चाहिए पनि हामी यसलाई पुनर्मुद्रण गर्न सक्छौँ। त्यसैले चाहिँ नि सकेसम्म चाँडोभन्दा चाँडो सबैसम्म चाहिँ यो नक्सा पुगोस् भन्ने गरी हामी काम गरिरहेका छौँ।
विक्रम सम्वत 2014 सालमा नापी विभाग स्थापना भयो र त्यसपछि विक्रम सम्वत 2032 सालदेखि नापी विभागले नाप नक्सा सम्बन्धी कामहरू गर्न थाल्यो र अहिलेसम्म आइसक्दाखेरि लामो अन्तर छ। यो बीचमा धेरै प्रविधिको विकास पनि भएको छ। नापी विभागलाई त्यसै गरी देशभरि रहेका नापी कार्यालय प्रविधियुक्त बनाउनका लागि अथवा प्रविधिसँगै अगाडि बढाउनका लागि नापी विभागले के गरिरहेको छ पछिल्लो समय?
नापी विभागको स्थापना यहाँले भन्नुभयो जस्तै विक्रम सम्वत 2014 सालमा भयो र 2014 सालमा नापी विभागको स्थापना हुँदाखेरिको यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो सम्पत्तिको रूपमा रहेको अचल सम्पत्तिको रूपमा रहेको जग्गा, घर जग्गाहरूको नाप नक्सा गरेर त्यसको भूमि लगत तयार गर्ने थियो। 14 सालमा स्थापना भए पनि हामीले 2021 सालमा चाहिँ नि अब यो भूमि सुधार तत्कालीन सरकारले भूमि सुधार लागू गर्ने प्रयोजनका लागि चाहिँ नि भूमिमा क्षेत्रफलमा आधारित भूमि लगत तयार गर्नुपर्ने थियो। त्यसैले 22 सालदेखि हामीले चाहिँ देशभर चाहिँ यो क्रमबद्ध रूपमा कित्ता नापीको काम सुरु गऱ्यौँ र यो कित्ता नापी जुन चाहिँ यहाँहरूले नापी कार्यालय, मालपोत कार्यालयमा जग्गा चाहिँ किनबेच गर्दाखेरिको चाहिँ जे जति नक्साहरू देख्नुहुन्छ त्यो त्यति बेलादेखि तयार गर्न सुरु भएका हुन्। तर चाहिँ अरू विकास निर्माणका लागि आवश्यक पर्ने विभिन्न प्रकारका अरू नक्साहरूको काम चाहिँ हामीले क्रमशः 30 सालपछि, 32 सालपछि चाहिँ नि अभियानको रूपमा चाहिँ नि काम गर्न सुरु गरेका हौँ र आजको मितिमा आइपुग्दासम्म हामी नापी विभागले चाहिँ देश निर्माणको लागि यहाँले सुरुमै जुन चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको थियो, त्यसका लागि चाहिँ अब देशले विकास गर्नुपर्ने धेरै छ। त्यो द्रुत विकासका लागि चाहिँ नि आवश्यक पर्ने विभिन्न किसिमका भौगोलिक सूचनाहरू, नक्साहरू चाहिँ उपलब्ध गराउने क्षमता चाहिँ अहिले नापी विभागले लिएको छ। हजुर।
अब अर्को कुरा छ, महत्त्वपूर्ण कुरा, अब प्रदेश र स्थानीय तहको 753वटै स्थानीय तहको नक्सा पनि सार्वजनिक हुने भन्ने कुरा छ, यसको तयारी चाहिँ कहाँसम्म पुग्यो?
अब यस्तो छ, हामीले चाहिँ नि लगभग सबै प्रदेशहरूको, सबै जिल्लाहरूको, सबै स्थानीय तहको हामीसँग चाहिँ नि अब डिजिटल रूपमा नक्साहरू छ। केही ती नक्साहरू अद्यावधिक गर्नु बाँकी छ। तथापि चाहिँ नि मैले यहाँ के निवेदन गर्न चाहन्छु भने स्थानीय तहमा चाहिँ विकासका गतिविधिहरू चाहिँ नि एकदमै द्रुत रूपमा अगाडि बढिरहेका छन्। विभिन्न स्थानीय तहहरूबाट आफ्नै किसिमले नक्सा तयारी गर्ने पनि उहाँहरूको काम अगाडि बढेको चाहिँ नि सुन्नमा आएको छ। र म के अनुरोध गर्न चाहन्छु भनेदेखि कुनै पनि स्थानीय तहले आफूले चाहिँ नि आफ्नो क्षेत्रको नक्सा तयार गर्नुभन्दा पहिला एकचोटि नापी विभागसँग सम्पर्क गरिदिनु भयो भने अहिले हामीले चाहिँ नि हामीले चीन सरकारसँग एउटा सम्झौता के गरेका छौँ भनेदेखि यो 2 मिटर रेजोल्युसन भन्छ, यो टेक्निकल भाषा भयो र नाप नक्सा क्षेत्रमा काम गर्नेहरूका लागि यो इन्फर्मेसनले केही भूमिका खेल्छ। हामीले चाहिँ नि देशभरको सेटेलाइट इमेज हामीले चाहिँ नि यो भूपग्रहबाट खिचिएको चाहिँ तस्बिर चाहिँ नि हामीले उपलब्ध गराउन सक्ने अवस्थामा हामी छौँ र त्यो र केही हामीसँग नक्सा पहिलेदेखि नै तयार भएका छन्। यदि ती नक्सा डाटाहरूलाई तयार गरेर यहाँहरूको काम चल्दछ भनेदेखि यसमा चाहिँ लगानी यो धेरै महँगो हो, नाप नक्साको क्षेत्रमा धेरै महँगो हुन्छ। तसर्थ चाहिँ नि नाप नक्साको काम अगाडि बढाउनुभन्दा पहिला नापी विभागसँग चाहिँ यहाँहरूले समन्वय गरिदिनु भयो भनेदेखि हामीले चाहिँ के कति चाहिँ नक्सा डाटाहरू उपलब्ध गराउन सक्छौँ, यहाँहरूको काम चल्न सक्ने अवस्थाको हुनसक्छ। त्यसकारण चाहिँ सम्पर्क राख्न हामी सबैलाई म सम्पूर्ण चाहिँ स्थानीय तहको चाहिँ नि मेयर साहबहरूलाई, कार्यकारीज्यूहरूलाई र सम्बद्ध सबै जनप्रतिनिधिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले जुन सङ्घीय नेपालको प्रशासनिक नक्साको कुरा गरिरहँदाखेरि अहिले तत्कालै सबै ठाउँमा हस्तान्तरण भइसकेको अवस्था छैन। भर्खरै फागुन 23 गते नक्सा लोकार्पण भएको छ। नक्सा अहिले नै हेर्न चाहनेका लागि के छ, विभागको कसरी सेवा दिइराखेको छ अहिले चाहिँ?
नापी विभागमा सम्पर्क गर्न आउनेहरूलाई हाम्रो चाहिँ नक्सा बिक्री केन्द्र छ, त्यहाँ हामी उपलब्ध गराउँछौँ। अब अस्ति बिहिबार हाम्रो लोकार्पण भयो, हिजो शुक्रबार बिदा भयो। अब भोलिदेखि चाहिँ हाम्रो चाहिँ कार्यालय समयमा चाहिँ हामी नक्सा उपलब्ध गराउँछौँ। अब हाम्रो आफ्नै प्रेस भएको हुनाले अब अहिले पहिलो पटक हामीले 1000 प्रति मात्रै छापेका छौँ र अब क्रमशः जति आवश्यक माग अनुसार हामी छाप्न सक्छौँ, हामीलाई त्यो समस्या छैन। र हामी अब हाम्रो संयन्त्र परिचालन गरेर कति गर्न सक्छौँ हामी त्यसैमा वर्कआउट गरिराखेका छौँ। र जुन अब आवश्यक जसलाई चाहिँ तत्काल आवश्यक छ, जसले आउन सक्नुहुन्छ, एक्सेस पहुँचमा हुनुहुन्छ, उहाँ नापी विभागमा सम्पर्क गर्नुहोला। र यो बाहेक हामीले चाहिँ नि नेपालको नक्सा नापी विभागको वेबसाइटमा निःशुल्क रूपमा उपलब्ध पनि गराएका छौँ। अब हाम्रो चाहिँ डेटा यो जीआईएसमा काम गर्नुपर्ने हुने साथीहरूको लागि, प्रशासनिक सिमाना भएको चाहिँ डेटाहरू नै चाहिँ हामीले डाउनलोड गर्न मिल्ने अवस्था छ। अस्तिको नक्सालाई पनि हामीले इमेजमा चाहिँ इमेजको रूपमा हामीले राखेका छौँ। अब र अरू नक्सा प्रकाशनका लागि पनि डाउनलोड गरेर चाहिँ गर्न सक्ने अवस्था छ। भित्तामै टाँस्न मिल्ने चाहिँ जुन हामीले नक्सा बनाएका छौँ त्यसका लागि न्याय विभागमा केही समय सम्पर्क गर्नुपर्ने। क्रमशः हामी चाहिँ नि अब सर्वसाधारणलाई सहज तुल्याउनुको लागि चाहिँ नि अब कोही नक्सा विक्रेताहरू चाहिँ आउनुभयो, हामीसँग लिएर जानुभयो भने हामी त्यसरी पनि उपलब्ध गराउनलाई तयारी गरिराखेका छौँ।
अब नाप नक्साकै कुरा गरिरहँदाखेरि नाप नक्सा भनेको निकै महँगो पनि भित्र पर्छ र त्यसैमा नाप नक्सा अलिक कठिन पनि काम हो। र कसरी नाप नक्सा गर्दाखेरि अथवा तपाईँ यो क्षेत्रमा लामो अनुभव भएका कारणले नाप नक्सा गर्दाखेरि अथवा यो सेवा प्रवाह गर्दाखेरि के कस्ता चुनौतीहरू आइपर्दा रहेछन् त?
अब यो यहाँले पहिले भन्नुभयो नाप नक्साको काम भनेको चुनौतीपूर्ण छ। अब कस्तो छ भनेदेखि हामीले चाहिँ नि हरेक ठाउँ ठाउँमा गएर नाप नक्सा गर्नुपर्ने थियो, तर अहिले के छ भन्दा प्रविधि यति द्रुतमा रूपमा अथवा यसरी के भन्छ मोडर्न टेक्नोलोजी यस्तो आइसकेको छ कि आधुनिक प्रविधि आइसकेको छ, जसले गर्दा हामीले सहज रूपमा नाप नक्सा कामलाई धेरै सहजता तुल्याएको अवस्था छ। तथापि अब यसमा चाहिँ नि के भने विज्ञ जनशक्तिको आवश्यकता पर्छ। त्यसै किसिमको चाहिँ नि अब म अघि सेटेलाइट इमेजको कुरा गरेँ, भूपग्रहका चित्रको कुरा गरेँ, त्यसको डेटा प्रोसेसिङको क्षमता भएका कर्म जनशक्ति आवश्यकता पर्छ। त्यसै गरी त्यस्तै किसिमको सफ्टवेयर, त्यसै किसिमको पूर्वाधारको आवश्यकता पर्छ र हामीले चाहिँ नि सकेसम्म हाम्रा जनशक्तिहरूलाई त्यो किसिमको तालिम उपलब्ध गराएर चाहिँ हामी आधुनिक प्रविधिलाई चाहिँ अवलम्बन गर्नतिर अग्रसर भएका छौँ। हजुर,
हामीले नाप नक्साकै कुरा गर्दाखेरि हाम्रो नेपालमा धेरैचोटि नाप नक्सा अथवा सीमा विवाद पनि आउने गरेको छ। यस्ता किसिमका विवादहरूलाई मिलाउनका लागि जस्तै नेपालकै पनि 15वटा जिल्लासँग चीनको र 27वटा जिल्लासँग भारतको सिमाना जोडिएको छ र बेला बखत हामीले सीमा विवादका घटना पनि सुन्ने गर्छौँ। यस्ता किसिमका विवादहरूलाई तपाईँले न्यूनीकरण गर्नका लागि अथवा समाधान गर्नका लागि कस्तो भूमिका खेल्नुहुन्छ?
अब नापी विभाग भनेको प्राविधिक नेपालको अन्तर्राष्ट्रिय सीमासँग सम्बन्धित विषयको प्राविधिक जिम्मेवारी चाहिँ नि नापी विभागसँग रहेको छ र अब स्थानीय तहमा केही सीमामा चाहिँ विवादहरू, डिफरेन्सेसहरू त्यस्ता देखियो भनेदेखि हामीले चाहिँ हाम्रो दस्तावेजहरूमा आधारित, हाम्रो नक्साहरूमा आधारित चाहिँ नि सिमाना कहाँनिर छ भनेर हामीले चाहिँ नि त्यो चाहिँ त्यसलाई रेखाङ्कन गरिदिन्छौँ र त्यसरी सीमा समाधान, विवाद समाधानमा हामीले प्राविधिक रूपमा चाहिँ भूमिका खेल्छौँ।
र अब देश सङ्घीयतामा क्रमशः चलिरहेको छ र पछिल्लो समय विकासको गतिले पनि बिस्तारै गति लिँदै गएको अवस्थामा अब नापी विभागले प्रदेश र स्थानीय तहहरूलाई कस्तो किसिमको कुरामा सहयोग गरिरहेको छ नाप नक्सा सम्बन्धी?
अब यस्तो छ, अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा स्थानीय तह प्रदेश सरकारसँग प्रत्यक्ष रूपमा काम गरिसकेका छैनौँ, किन भन्दा धेरै काम अहिले पनि हाम्रो सङ्घीय विभागकै मातहत रहेको हुनाले हामी आफ्नो किसिमले गरिरहेका छौँ। तथापि चाहिँ नि विशिष्टीकृत प्रयोजनका लागि यदि स्थानीय तह अथवा प्रदेश सरकारबाट चाहिँ नि कुनै किसिमको माग भइआएमा हामी चाहिँ हामीसँग हाम्रो क्षमता के छ, हाम्रो चाहिँ जनशक्तिको अवस्था के छ, त्यसको आधारमा हामी चाहिँ सहयोग गर्न जहिले पनि तयार छौँ।
थोरै हामीले अब यो नापी र मालपोतको कुरा गरिरहँदाखेरि अलिकति नेपालमा बढी भ्रष्टाचार हुने निकाय भनेर पनि हामीले चिन्ने गर्छौँ। नापी र मालपोतमा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि अब सम्बन्धित निकाय नापी विभाग भयो, त्यसै गरी सरकार छ, सरकार पक्ष र नापी विभाग बीच कस्तो समन्वय भयो भने चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ?
होइन, सरकारले त अब हामीलाई निर्देशन दिने हो। अब भ्रष्टाचारलाई जुन यो शून्य सहनशीलताको नेपाल सरकारको लक्ष्य, त्यसका लागि अब यो के छ भनेदेखि हामीले चाहिँ नि हाम्रा काम कारबाही काम गर्ने पद्धति तौर तरिकाहरूमा हामीले सुधार गर्न जरुरी छ। हामीले चाहिँ पारदर्शिता ल्याउन जरुरी छ। अब जति पारदर्शिता हुन्छ त्यति चाहिँ भ्रष्टाचारमा कमी हुन्छ। जति चाहिँ नि कर्मचारी र चाहिँ नि सेवाग्राहीको भेट हुने ठाउँ कम गर्न सकिन्छ त्यति भ्रष्टाचार कम हुन्छ। त्यसकारण हामीले के भने पारदर्शिता बढाउनुको लागि सकेसम्म हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउनुको निमित्त अथवा चाहिँ नि सेवाग्राहीले सम्बन्धित कर्मचारीसँगै समन्वय गरेर चाहिँ सेवा लिने वातावरणको लागि हामीले चाहिँ विभिन्न किसिमका उपायहरू अवलम्बन गरिरहेका छौँ। अब उपत्यकामा यहाँहरू चाहिँ अब कार्यालयमा पुग्नु भएको छ कि छैन, हामीले चाहिँ नि कार्यालयमा चाहिँ कर्मचारीको फोटोसहितको एउटा सूचना टाँसेका छौँ। जस्तो मेरो नाम गणेश भट्ट, कोही गणेश भट्ट भनेको के हो भन्ने मान्छे चिनोस्, त्यही मान्छेसँग ताकि बिचौलियासँग चाहिँ सकेसम्म सेवाग्राहीको चाहिँ सम्पर्क नहोस्, सिधै कर्मचारीसँग सम्पर्क होस् भन्ने किसिमको चाहिँ हामीले त्यो किसिमको चाहिँ पूर्वाधारहरू तयार गर्दैछौँ। र अर्को चाहिँ मलाई के हो भने सेवाग्राहीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेदेखि कहीँ कतै कुनै कर्मचारीले चाहिँ यहाँहरूलाई चाहिँ नि अब आर्थिक प्रलोभनमा परेर चाहिँ नि काम नगरेको जस्तो यहाँलाई अनुभूति हुन्छ भनेदेखि त्यहाँ चाहिँ कार्यालय प्रमुखलाई चाहिँ यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सिधै हाम्रो चाहिँ नापी विभागको नोडल अफिसरको चाहिँ हामीले चाहिँ त्यहाँ नागरिक बडापत्रमा नाम र नम्बर राखेका छौँ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। सिधै चाहिँ महानिर्देशकलाई यहाँहरूले चाहिँ नि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार बेलुका 3 बजेदेखि 4 बजेसम्म सेवाग्राहीसँग महानिर्देशक भन्ने हाम्रो एउटा कार्यक्रम पनि छ।
त्यहाँ प्रत्यक्ष यहाँले टेलिफोन गरेर महानिर्देशकसँग सिधै चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना गुनासा राख्न सक्नुहुन्छ। त्यसैले अब हाम्रो प्रयास के छ भनेदेखि सकेसम्म हाम्रो सेवा वितरणमा चाहिँ प्रभावकारिता होस्, पारदर्शिता होस् र सेवाग्राहीहरूले सहज रूपमा चाहिँ हाम्रो सेवा लिउन् भन्ने चाहिँ हाम्रो चाहना छ। र मेरो एक अनुरोध के भने प्रत्यक्ष रूपमा सम्बन्धित फाँटवाला कर्मचारीसँगै गएर यहाँले सेवा लिनुभयो भने यहाँलाई धेरै सहजता हुनेछ भनेर मैले सेवाग्राहीलाई अनुरोध गर्न चाहन्छु।
निकै नै राम्रो कार्यक्रम पनि सञ्चालन गर्नुभएको रहेछ, सेवाग्राहीसँग महानिर्देशक भन्ने। कतिको प्रभावकारी बन्दैछ अथवा यो कार्यक्रम सञ्चालन भएको कति अवधि भयो?
यो चाहिँ त्यति प्रभावकारी हुन सकेको छैन। अब हामीले चाहिँ नि धेरैचोटि हाम्रा कार्यालयहरूमा मार्फत पनि केही सूचना प्रवाह गऱ्यौँ। त्यत्तिकै अब अहिले चाहिँ नि त्यति धेरै महिनादेखि हामीले कुनै गुनासो चाहिँ नि भनौँ न, अब त्यो जानकारी नभएर पनि हुनसक्छ, त्यो गुनासो प्राप्त गरेका छैनौँ। त्यो त्यति कार्यक्रम प्रभावकारी हुन सकेका चाहिँ छैन। यो मैले चाहिँ नि यहाँ अनुरोध गर्न, अब मैले स्वीकार गर्दछु। अब सायद अब हाम्रो प्रचार प्रसारमा कमी भयो होला जे छ, तर तथापि अब यो त्यो मात्रै कुर्नु पर्दैन। नापी विभागको महानिर्देशकलाई सम्पर्क गर्नुको लागि जुनसुकै बेला पनि चाहिँ यहाँले सम्बन्धित कार्यालय प्रमुख नम्बर एक सिधै महानिर्देशक भन्दा पनि सकेसम्म कार्यालय प्रमुख समक्ष आफ्नो गुनासो राख्नुहोस्। यदि कार्यालय प्रमुखबाट पनि गुनासो राख्न सकिएन भनेदेखि त्यसपछि महानिर्देशकको समक्ष आउने हो। र मैले चाहिँ नि के गर्छु भने कोही सेवाग्राही म कहाँ गुनासो लिएर आउनुभयो भने मैले सम्बन्धित कर्मचारी अथवा के अरे कार्यालय प्रमुखलाई ह्यान्ड्स फ्री राखेर मैले टेलिफोन गर्दछु उहाँहरूकै अगाडि। र कहिलेकाहीँ सेवाग्राहीहरूको पनि के भने अब नहुने काम चाहिँ लिएर आउनुहुन्छ, त्यो काम चाहिँ प्रत्यक्ष रूपमा कार्यालय प्रमुख छ त्यहाँ उहाँले सुन्ने गरी संवाद गरिसकेपछि कतिपय समस्याहरू सहज रूपमा चाहिँ समाधान भएको पनि छ। त्यसकारण हामी विभिन्न किसिमका प्रयासहरू गरिराखेका छौँ हाम्रो कामलाई चाहिँ पारदर्शिता होस् भन्ने उसमा चाहिँ।
थोरै मैले अब सगरमाथाको उचाइ मापन सम्बन्धी कुरा पनि एकचोटि निकै चर्चाको विषय थियो र अहिले यो विषय पनि एकदम अहिलेको आवश्यकता हो, धेरै यो प्रति धेरैको चासो छ। के छ पछिल्लो समय यसको अपडेट?
यो विगत एक वर्षदेखि चर्चाकै रूपमा रहेको छ। अब हामी चाहिँ विश्वमा हामीलाई चाहिँ सगरमाथाको देश भनेर चिनाउँछौँ र झन्डै सगरमाथाको पहिचान भएको 170 वर्ष नागेको रहेछ। अहिलेसम्म हामीले चाहिँ नि हाम्रो संलग्नता यसको मापनमा अहिलेसम्म ल्याउन सकेका थिएनौँ र विगत एक वर्षदेखि हामी यसमा लागिराखेका छौँ र भर्खरै मात्र हाम्रा चाहिँ 5जना सर्वेयरहरू, विभिन्न तहका सर्वेयरहरू, अमिनदेखि प्रमुख नापी अधिसम्मका चाहिँ सर्वेयरहरूलाई हामीले सगरमाथा आरोहणको तालिममा पठाएका छौँ। उहाँहरूको 15-20 दिनको तालिम हुन्छ। त्यसपछि उहाँहरूले अब हामी वैशाख महिनामा चाहिँ उहाँहरूलाई आरोहणमा पठाउँछौँ र हाम्रो चाहिँ त्योभन्दा पहिला गर्नुपर्ने विभिन्न पूर्वाधारहरूको विभिन्न सर्वेक्षणहरू गर्नुपर्ने हुन्छ। ती कामहरू चाहिँ जारी रहेका छन्। हामीले गुरुत्वाकर्षण सर्वेक्षण गर्नुपर्ने हुन्छ, त्यसका लागि उपकरण प्राप्त गर्ने हाम्रो प्रक्रिया अगाडि बढेको छ र हामीले चाहिँ अब अलिकति जोखिमयुक्त ठाउँमा काम गर्नुपर्ने भएको हुनाले त्यो किसिमको तयारीका साथसाथै हामीले चाहिँ नि सुरुमा निवेदन जुन गरेका थियौँ 2 वर्षभित्र हामी सगरमाथाको उचाइ मापन नयाँ उचाइ दिन्छौँ भन्ने जुन हाम्रो पहिलाको लक्ष्य थियो त्यो अनुसार हाम्रो काम भइराखेको छ। र यो गर्मी सिजनमा हामीले यदि चाहिँ सगरमाथा आरोहण गर्न सफल भयौँ भने मङ्सिर महिनाभित्र हामी सगरमाथाको नयाँ उचाइ यहाँ समक्ष पस्किन्छ।
भनेपछि तपाईँले आफ्नो लक्ष्य अनुसार सगरमाथाको मापन सम्बन्धी काम पनि अगाडि
लक्ष्य अनुसार गइराखेको छ।
पुनः हामीले अब देश सङ्घीयतामा गएको छ, यसै कुरालाई जोड्नु पर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा नापी विभागले काम गरिरहेको छ भने अब के के कुरामा नापी विभागलाई अझ प्रविधिसँग नजिक बनाएर अथवा प्रविधिसँग जोडेर अगाडि बढ्नु आवश्यक छ त?
अब मैले सर्वप्रथम के निवेदन गर्छु भने कुनै पनि विकास निर्माणको काम भनेको नक्साबाट सुरु हुन्छ। नक्सा नभइकन अब जति पनि हाम्रो चाहिँ विकास केन्द्रीकृत भयो भन्छौँ, विकासको विकेन्द्रीकरण हुन सकेन भन्छौँ, हामीले नक्सामा आधारित रहेर हेरेर चाहिँ नक्साको विश्लेषण गरेर विकास गऱ्यौँ भनेदेखि त्यसले विकासमा चाहिँ पहुँच सबैलाई सहज पहुँच, समान पहुँचतर्फ त्यसलाई डोर्याउँछ। तसर्थ हाम्रो चाहिँ के हो भने विकास निर्माणका लागि आवश्यक पर्ने महत्त्वपूर्ण चाहिँ सूचनाहरू के हुन्, त्यस्ता नक्साहरू के हुन्, त्यो डेटाहरू के हुन्, त्यतातर्फ हामी लाग्नुपर्छ भनेर हामीले अगाडि हाम्रा कार्यक्रम अगाडि बढाएका छौँ। भर्खरै मात्र अर्थ मन्त्रालयबाट हाम्रो कार्यक्रम संशोधन गरेर एउटा लाइडार सर्वेको काम हामी अगाडि बढाउँदैछौँ। यो भनेको के भने लाइडार सर्वे भनेको के भने हामीले चाहिँ हाम्रो भूधरातलको स्वरूप कस्तो छ त्यसको एक्सरे गरे जस्तो त्यस्तो किसिमको डेटा पनि हामी अब क्रमशः चाहिँ देशभरको तयार गर्दैछौँ। त्यसरी भूपयोग नक्साहरू हामी तयार गरिराखेका छौँ। हाम्रा पुराना स्थलरूप नक्साहरू छन्, ती नक्साहरूको अद्यावधिक यो वर्ष मात्रै हाम्रो झन्डै 200वटा सिटहरू चाहिँ हाम्रो 700वटा सिट छ, 200वटा नक्साहरू चाहिँ हामी यो वर्ष अद्यावधिक गर्ने तयारीमा छौँ। हामीलाई के भने विकास निर्माणका लागि आवश्यक पर्ने जे जति पनि नक्सा र भौगोलिक सूचनाहरू डाटाहरू छन् ती डेटाहरूको उपलब्धताको लागि हामी अभियानका रूपमा अगाडि बढेका छौँ र तिनी डेटालाई आधार मानेर विकासमा अगाडि बढायौँ भने विकासले चाहिँ नि सहज रूपमा चाहिँ के भनौँ छोटो समयमा विकासले गति लिन सक्छ भन्ने हाम्रो ठम्याइ छ। त्यस्तो
हामीले विकास निर्माणको काम गरिरहँदाखेरि, कुरा गरिरहँदाखेरि अहिले विकास सबैलाई चाहिएको छ र तीव्र विकास चाहिएको छ र त्यसैमा पनि गुणस्तरीय विकास चाहिएको छ। गुणस्तरीय विकास र एकदमै दिगो विकासका लागि चाहिँ अब नाप नक्साको के महत्त्व रहन्छ? बुदागत रूपमा चाहिँ नाप नक्सा नगरेर विकास गर्दा र नाप नक्सा सम्बन्धी ज्ञान लिएर अथवा नाप नक्सासँगै अवलम्बन गरेर विकास गर्दा चाहिँ के के कुराको फाइदा र बेफाइदाहरू के के छन्?
अब मैले के अनुरोध गर्न चाहेँ भने विकास भनेको नक्साबाट सुरु हुन्छ भनेर मैले सुरु गरेँ हैन। अब कतिपय के छ भने अब मैले के हामीसँग हामीले कस्तो अब कतिपय कुरा हामीले प्रचार प्रसार गर्न सकेनौँ अथवा हामीसँग चाहिँ हामीले हाम्रा सेवाहरूलाई चाहिँ जनस्तरसम्म पुर्याउन सकेनौँ कि भन्ने पनि लाग्छ। जस्तो हामीसँग यो सन् 2011 अथवा 2068 सालको जनगणनामा आधारित हामीले जनगणना एटलस बनाएका छौँ, पपुलेसन एन्ड सोसियो इकोनोमिक एटलस भनेर बनाएका छौँ। त्यो एटलसमा हामीले कस्तो देखाएका छौँ भने प्रत्येक जिल्लामा हाम्रो भाषिक समुदाय कस्तो छ, हाम्रा इथनिसिटीहरू, इथनिक ग्रुपहरू कतिका छन्, अब जात जाति, भाषा, वेशभूषा, धर्मको हाम्रो चाहिँ नि वितरण कस्तो छ देशभरि होइन, त्यही किसिमका हाम्रो चाहिँ हामीसँग एटलस छ। त्यसका आधारमा नीति निर्माताहरूले चाहिँ विकास कुन मान्छे कहाँ बस्नुहुन्छ, अब कता जनशक्तिको अवस्था कस्तो, जनसङ्ख्या कस्तो छ, हाम्रो चाहिँ काम गर्न सक्ने क्षमताको चाहिँ नि युवा जनशक्ति अवस्था छ, महिला कतिको छ, पुरुष कतिको छ, शैक्षिक अवस्था कस्तो छ, स्कुल जाने नजाने अवस्था कस्तो छ, ती सबै कुरालाई हामीले नक्सामा चित्रण गरेका छौँ। यो यसले के गर्छ भन्दाखेरि हाम्रो विकासको चाहिँ नि वितरण कसरी रहेको छ त, जिल्लागत रूपमा विकासको वितरण कसरी रहेको छ त भन्ने कुराको एउटा झल्को दिन्छ। त्यस्ता किसिमका चाहिँ त्यस्तो किसिमको अध्ययनबाट चाहिँ नीति निर्माताहरूलाई चाहिँ हामीले विकास चाहिँ कतातिर केन्द्रीकृत गर्नुपर्दो रहेछ त भन्ने कुराको चाहिँ एउटा ज्ञान दिन्छ। र त्यसै गरी चाहिँ के भने हामीले कुनै पनि विकास निर्माण चाहिँ योजनाहरू तर्जुमा गर्दाखेरि अथवा चाहिँ हाम्रो खर्च निर्धारण गर्दा अथवा एउटा अनुमान गर्दाखेरि चाहिँ हाम्रो भौगोलिक अवस्था के छ भन्ने कुराहरूको त्यसको झल्को चाहिँ कसले दिने भन्दा यस्ता भौगोलिक सूचनाहरूले, नक्साहरूले दिने हो। त्यसैले के भने हामीले चाहिँ नि कुनै पनि भनौँ न नक्सा बिना विकास सम्भव छैन भनेर मैले अनुरोध गरेँ। हरेक चिजमा चाहिँ नक्सा पहिलो हुन्छ र सबैले विकास निर्माणमा संलग्न रहनु हुने सबैले चाहिँ सर्वप्रथम नापी विभागसँग समन्वय गरिदिनुहोस्। हामीसँग नभएको डेटा मात्रै यहाँले उत्पादन गर्नुभयो भने धेरै लगानी घट्छ र हामीले पनि गरेको अहिलेसम्म गरेको लगानीको सदुपयोग हुन्छ। त्यसैले विकास निर्माण चाहिँ का लागि चाहिँ नापी विभागलाई चाहिँ प्रमुख रूपमा चाहिँ यहाँहरूले लिइदिनु भयो, प्रारम्भिक रूपमा लिइदिनु भयो भनेदेखि सहजता हुन्छ भन्ने हाम्रो विचार छ।
जस्तै नेपालमै पनि हाम्रो विभिन्न ठाउँहरूमा पनि नाप नक्सा सम्बन्धी अथवा जग्गा सम्बन्धी धेरै विवादहरू दर्ता हुने गर्छन् र विवादहरू आउने गर्छन्। के के कारणमा चुक्दा चाहिँ यी समस्याहरू आइपर्छन् त? नाप नक्सा सम्बन्धी के के कुराको ग्याप हुँदाखेरि चाहिँ यस्ता किसिमका विवाद आउँछन्?
अब केही विवादहरू चाहिँ नि अब देखिएका छन्, अब स्वीकार गरेकै छ नापी विभागले पनि। अब यो कस्तो छ भनेदेखि हेर्नुहोस् न, अब हामीले 2022 सालमा नाप नक्सा गर्दाखेरि हाम्रो चाहना के थियो भनेदेखि त्यति बेलाको लक्ष्य के थियो भने क्षेत्रफलमा आधारित भूमि लगत तयार गर्नुपर्ने थियो। त्यति बेलाको हाम्रो प्रविधि र अहिलेको चाहिँ जग्गाको मूल्य बढिराखेको छ र जुन प्रविधिले हामीले नाप नक्सा गरेका थियौँ, जुन शुद्धता हाम्रो नक्साले दिन सक्छ, जस्तो यहाँले चाहिँ कुनै एउटा नक्सामा एउटा पेन्सिलको डट राख्नु भने त्यो डटले नक्सा हेरेर हुन्छ, कुनै ठाउँमा त झन्डै झन्डै 1 मिटरको चाहिँ त्यसले त्यो डटले नै त्यो ओगट्दछ होइन, त्यो नक्साको मान नापको आधारमा हुन्छ। त्यसैले अब हामीलाई अहिले जग्गाको मूल्य बढेको छ, त्यो अनुसार हामीलाई चाहिँ प्रत्येक वर्ग सेन्टिमिटरको हामीलाई चाहिँ शुद्धता चाहिएको छ, तर त्यो प्रविधिले दिन सक्दैन। त्यसकारण के हो भने जग्गा घर जग्गाको कुरा के हो भने पहिलो चाहिँ आफ्नो घर जग्गाको रेखदेख गर्ने भनेको स्वयं जग्गा धनीले, आफ्नो सिमानाको संरक्षण स्वयं जग्गा धनीले गर्ने र हाम्रा लगतहरूले के हो भने त्यो ठाउँमा त्यो पर्टिकुलर त्यो पार्सल त्यो कित्ता भनेको सम्बन्धित जग्गा धनीको हो भन्नेसम्म हामीले सूचना दिने हो। तर चाहिँ के भने अहिले पछिल्लो समय जग्गाको मूल्य बढ्दै जाँदा त्यो नक्साको पनि चाहिँ शुद्धता त्यो अनुसारले चाहिँ अगाडि बढ्न सकेका छैन। मैले अघि निवेदन गरेँ, धेरै खर्चिलो, धेरै समय लाग्ने, धेरै ठुलो मात्रामा जनशक्ति परिचालन गर्नुपर्ने भएको हुनाले हामीले एकदमै परिशुद्ध तरिकाको चाहिँ नक्सा दिइसकेको अवस्था छैन कित्ता नापीको क्षेत्रमा खास गरी। तथापि हाम्रा नक्साहरूले हामी सकेसम्मको शुद्धता दिने प्रयास चाहिँ हामी गरिराखेका हुन्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अब नापी विभागले तत्कालै नाप नक्सालाई अझ परिष्कृत गर्नका लागि के के काममा जोड दिँदैछ?
मैले निवेदन गरिसकेँ, हामी चाहिँ अब नापी कार्यालयहरू जहाँ चाहिँ जनता सेवाग्राही प्रत्यक्ष रूपमा ठोकिनुहुन्छ त्यो ठाउँको सेवा वितरणलाई सहज पुर्याउनुको निमित्त, त्यसलाई पारदर्शी तुल्याउनुको निमित्त विभिन्न किसिमका चाहिँ सुधारहरू गर्दैछौँ। त्यसै गरी हाम्रो सफ्टवेयर हामी डिजिटल प्रविधिबाट चाहिँ नि सेवा वितरण गर्नलाई नयाँ किसिमको एउटा चाहिँ हाम्रा लागि उपयोगी हुने खालको चाहिँ एउटा सूचना प्रणाली विकास गर्दैछौँ। त्यसै गरी अब विकास निर्माणका लागि आवश्यक पर्ने विभिन्न किसिमका चाहिँ जुन अत्यावश्यक सूचनाहरू छन् त्यसका लागि नयाँ नयाँ ढङ्गका प्रविधिहरू अवलम्बन गरेर अगाडि बढिराखेका छौँ। अब यसमा धेरै समय लाग्छ, मैले कति चाहिँ नि सूचनाहरू दिने भने जे होस् हामी सुखी नेपाली समृद्ध नेपालका लागि नापी विभागको तर्फबाट चाहिँ नि हर तरहले चाहिँ नि खास गरी अब हाम्रो क्षेत्र भनेको नक्सा, नाप नक्सा, भौगोलिक सूचना, डाटाहरू हो, त्यसका लागि हामी तयारी अवस्थामा छौँ। त्यसका लागि हाम्रा चाहिँ जनशक्ति, हाम्रो साधन स्रोत चाहिँ त्यतातर्फ हामीले परिचालन गर्ने प्रयास गरिराखेका छौँ।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर अहिले पछिल्लो समय सङ्घीय नेपालको प्रशासनिक नक्सा जुन सार्वजनिक भएको छ यसमा के के विषय समेटिएको छ, आगामी दिनमा नापी विभागले के के कुरालाई मध्यनजर गरेर सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई साकार बनाउन लागि परेको छ लगायतका विविध विषयमा जानकारी दिइदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद। र केही नक्सा चाहियो भने पहिला नापी विभागसँग सम्पर्क गर्नुहोस् भन्ने अनुरोध गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले संघीय नेपालको प्रशासनिक नक्साका विविध विषयमा र त्यसैगरी नापी विभागले पछिल्लो समय सगरमाथाको उचाइ मापन लगायतका विषयमा के के काम गरिरहेको छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्यौं। पुनः पनि नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टज्यूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।